साउनीले चाहिँ यहाँ नुडल्स बनाउँदैछ है साथीहरू। वा ल खतरा, आमामामा, आधी त डुबाएको टाउको पनि।
मागेर अहिलेको।
लिची चोर्ने पनि यही, अचार माग्ने पनि यही।
मै हो।
अरू हेलो साथीहरू, सेवा नमस्ते and good afternoon. It's me Maya Limbu. सबजना जाति कुशलै हुनुहुन्छ होला। अनि माया लिम्बू पनि एकदमै जाति कुशलै छु होइन। गरम चाहिँ ज्यादा गरम छ, सो त्यही भएर आज चाहिँ म छोरीको रिक्वेस्टमा, मेरो सेल्भियाले चाहिँ रिक्वेस्ट गरेको भएर सेल्भिया प्लस यहाँ दुईजना आज केटाकेटीहरू धेरैजना लिएर जाँदैछौँ साथीहरू। हामी कहाँ जाँदैछौँ भन्दाखेरि अब हेर्दै जाउँ है कहाँनिर हुन्छ होइन, कहाँ हुन्छ, जानु चाहिँ जाँदैछौँ। अनि मेरो भ्लग हेर्दै गर्नु होला होइन। अनि मेरो भ्लग हेर्दा हेर्दै नि यदि कोही नयाँ हुनुहुन्छ भने मेरो भ्लगमा होइन सेयर गर्न न ए सब्सक्राइब गर्नु नबिर्सिनु ल भन्न चाहन्छु है। अनि भन्दै गुटुङ टुङ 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 लिएर हिँड्यो आज फेरि। मैला घारी दामी देख्दैछ नि पछाडि नि भँदैन। ओइ तल हाम्रो सेल्भियाको लुगा लगाएको क्या हो? ओ my God, सेल्भिया चाहिँ यस्तै छ होइन नानी? सेल्भियाको लुगा यस्तै छ, कलर पनि त्यही रहेछ। म त सेल्भियाको लाएर हिँडेछ क्या भन्नु। ल अनि हाम्रो चाहिँ माथिबाट साउनी आउँदैछ होइन, साउनी झर्दैछ अटोमा। अनि मैले चाहिँ यहाँनिर पर्खिनु हामीलाई आएर भनेर भनेको छु। अब हामी त्यहाँ जान्छौँ अनि अटो चढेर ऊ त्यो हाम्रो अटो आइसकेको होला नि कि होइन? ऊ त्यो हरियो अटो हो जस्तै लाग्छ। अनि एकदम गरम छ, सो त्यही गरमलाई चाहिँ इन्जोय गर्नलाई चाहिँ छोराछोरीलाई लिएर जाँदैछौँ। अनि कहाँ जान्छौँ भन्दा टाढो जाँदैनौँ, भयो भने डी टाउन। अनि त्यही हो, अब कहाँ कहाँ हुन्छ हेर्दै गर्नु होला। आज हाम्रो प्लान पनि अर्कै छ होइन, कति सक्सेस हुन्छ हेर्दै गर्नु होला। हाम्रो सेल्भिया स्विमिङको रानी हो, स्विमिङको रानी। जति बेला पनि स्विमिङ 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 भनेर मैले चाहिँ लिएर हिँडेको। यहाँ हेर्नु होला। उफ, कस्तो गरम यार, गरम लास्टै गरम छ। ल हेर्नु ल साथीहरू, हाम्रो साउनी हेर्नु ल, हाम्रो साउनी खुट्टा खाली खुट्टा उभिरहेछ। दोकानबाट भाग्नेको हालत हेर्नु ल साथीहरू कस्तो हुन्छ भनेर। हेर्नु है, दोकानबाट भाग्नेको हालत हेर्नु है साथीहरू। ओइ आइपुगेस्?
चप्ली खुट्टामा चप्ली नभएर यहाँनिर चप्ली किनिदिनु सकेन अहिलेको भनेर।
यहाँ हेर्नु ल साथीहरू, दोकानबाट भाग्नेहरूको हालत यस्तो हुन्छ।
भरे त के भन्नु, आउनु मामा चप्ली किनिदिनु भन्नु सकेन भाइ।
कसले किन माग्नु नि अनि? ए खै अटो? ल साथीहरू, हाम्रो नानीहरू चाहिँ रेडी भएन होला। श्रेया, अब श्रेया जानु ल है, स्विमिङ गर्नु खतरा हान्छ होला यसले डाइफ आज। ल माइलीको चाहिँ यहाँनिर छु। जम्ले अरे के हो र?
जबलेर
अन्सुफिया दुईजना यहाँ कपडा फेरिन्छ भित्र साथीहरू। वाउ फिया कमिङ आउटसाइड। कपडा कहाँ कहाँ राख्ने हो? कपडा खै अन्जुले त खोलेको छैन त ड्रेस अनि। ल साथीहरू, म चाहिँ यत्रो कपडा बोकेर यसमा छोराको छोरीको कपडा बोकेर होइन बसिरहेको छु। अनि हामी चाहिँ यहाँनिर केटाकेटीलाई हुलाइराखेर हामी चाहिँ कहाँ राख्ने? बाहिर लकरमा। अब यो कपडा लकरमा हालिदिइराखेर अनि हामी चाहिँ जान्छौँ। कहाँ जान्छौँ हेर्दै गर्नु होला सबजना। खोइ ए ओ शिखा, ओइ भाइलाई हेर्नु है ल। हामी चाहिँ अब यहाँ नानीहरू छोडेर जानु लागेको छौँ साथीहरू।
भाइलाई हेर्नु ल।
सबजना समरमा हेर्नु। म मामुभन्दा त झसङ झसङ हुन्छु त म त अघिदेखि। हाई ओ श्रेया, ओ श्रेया, खै पौडी खेलेको? सेल्भिया खेल्नु। हाम्रो सेल्भियाले खेल्छ पौडी त।
तिनीहरू त पुरा बिच्केको हाँस जतिकै गर्छ त, छेउमा बसिरहेको छ त। ल ल, यहाँको डेड टाउनको हेर्न ल यहाँ। ल, हामी चाहिँ सर्लक्क बाहिर निक्लेको छौँ। हाम्रो अटो चाहिँ पर छ। अब हामी अटो चढेर जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि कहाँ जान्छौँ? गोजीमा दम छैन भन्दै जान्छौँ। सपना पुरा हुँदैन जस्तो कुरा सुनिँदैछ साथीहरू होइन। लाग्नु चाहिँ लागिएको छ, तर के हुन्छ है। के अरे
म त एउटा आइसक्रिम खाएर आउँछु।
आज चाहिँ हामी कहाँ जाँदैछौँ भने नि, अहिलेको यो नयाँ इन्स्ट्यान्ट क्लबमा जाँदैछौँ साथीहरू। एक्चुली भन्नुपर्दा होइन, अनि त्यो चाहिँ अलिक एक्सपेन्सिभवाला छ अरे।
ओ यो होइन हाम्रो।
ओ हो र? ए त हाम्रो होइन। ल ल हुन्छ, अर्काको अटो कोटाउनु पुगेछ।
यो हो।
यो हो।
दाजु।
ल
हामी तिनजना मात्र।
हामी तिनजना। ल मैले भनिसकेँ होइन। अनि हामी चाहिँ त्यहाँनिर किन जाँदैछौँ भन्दाखेरि कोरियन नुडल्स ट्राई गर्न जाँदैछु। कति एक्साइटेड।
पहिला बिल हेर्ने, मेनु हेर्ने,
पहिला बिल हेर्ने अरे।
पहिला त्यो मेनु हेर्ने नि त, मेनुमा यसो गरेर हेर्ने होइन।
होइन, सोध्नुपर्छ, सोध्नुपर्छ।
मेनु हुँदैन त।
अहिलेको नयाँ उठ्छ नि
उयो कोरियन के अरे, कोरियन।
कोरियन साथीहरू, हामी त कहाँ ऊ हो र, नर्मली हो र, दुई दुईवटा ड्राइभर लिएर हिँड्छौँ त। अटो एउटा ड्राइभर दुइटा होइन दाजु?
नाइट हो नि त।
नाइट हो? ए नाइट अरे। अगाडि भिडियोको अगाडि हेर्दा चाहिँ नाइट छ कि छैन हेर्नु ल साथीहरू, तर दाजुको चाहिँ नाइट हो र दुईजना ड्राइभर। हामी खतरै हो, हामी खतरै हो यार। दमक हिँड्दा दुई दुईवटा ड्राइभर लिएर हिँड्छौँ। ल अब हामी सिधै जान्छौँ। हामीले त्यो भेटी हेरेको थियौँ नि, के अरे के होइन अर्को के पो थियो त्यो, उसको नाम त खै समथिङ के थियो त्यो कोरियन नुडल्सको त्यो गर्ने एडभर्टाइज गर्ने।
भाइरल गर्ने त्यो के पो भन्छ
खै कुनै के थियो, मैले नाम चाहिँ पढिनँ, नाम चाहिँ याद गर्न कि। लोकेसनहरू सब भन्नुभएको छ, हामी त्यही लोकेसन हेरेर जाँदैछौँ है। नम्बर चोकदेखि देब्रे साइड चाहिँ अलिकति भित्र पस्नुपर्ने होइन। अनि त्यहाँनिर चाहिँ ठुलो लेखेको रहेछ इन्स्ट्यान्ट, अनि चाइनिजमा चाहिँ क्लब लेखेको रहेछ, क्लब हो कि के हो अब चाइनिज इन्स्ट्यान्ट क्लब भने होइन। त्यहाँनिर चाहिँ पुग्नुपर्ने। अनि त्यहाँ चाहिँ चाइनिज नुडल्सहरू होइन साथीहरू, अनि त्यहाँनिर रामेन चाउ रामेनहरू खै के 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 हुँदो रहेछ बुलडकहरू।
भरे त्यहाँ उयो भयो भने चाहिँ ढेँडो भात आउनुपर्छ।
अनि त्यहाँनिर अनि त्यहीँ बनाएर खाने पनि सुविधा पनि रहेछ। सुविधा मतलब अब त्यहाँनिर होइन त्यो के अरे ओभनहरू पनि राखिदिएको रहेछ। तर बनाउनु मन लाग्यो बनाएर खाँदा पनि भयो होला, बनाउनु मन नलागे नखाँदा पनि भयो होला होइन, बोकेर हिँड्दा घर जाँदा नि भयो होला। अनि हामी चाहिँ सोच्छौँ, अनि त्यो पकाएको दाम बेग्लै हो भने चाहिँ लिएर घरतिर टाप। किनभने हामीलाई त्यहाँ होइन हौ, किनभने हामीलाई त्यहाँ पकाएको मन पर्दैन नि त।
गोजीमा दाम छैन, मन पर्दैन।
हामीलाई त्यहाँ पकाएको मन पर्दैन होइन। अनि अब केटाकेटीलाई यता स्विमिङमा छोडिराखेर पनि हिँडेको छु नि त, सो त्यही भएर अब कति भन्छ के भन्छ थाहा छैन।
त्यहाँ महँगो भएर त्यो चाहिँ महँगो भएर
म तपाईँहरूलाई पनि भन्नेवाला छु, किनभने म जस्तो कतिजना हुनुहुन्छ नि त होइन। अब क्या अब देखेपछि जानु मन लाग्ने, खानु मन लाग्ने होइन।
गोजीमा दाम भएर नभन्नु नि, गरिब हुने मान्छेले किन जानु होला त्यहाँ भन्छ फेरि।
हो त नि, हो त नि, हामी त गरिब हुँदै होइन नि, होइन नानी, हामी त गरिब हुँदै होइन नि।
अन्त खान नपाएर चाहिँ गोजीमा दाम छैन।
यस्तो कम्ती पो भएको त गरिब कहाँ हो त हामी। अनि अब हेर्दै गर्नु होला होइन, कति पर्छ त्यहाँको प्राइसमा सब तपाईँहरूलाई भनेपछि त्यो अर्को भ्लगमा हामीले हेरेको भ्लगमा चाहिँ प्राइसहरू थिएन नि, त्यो सर्ट भिडियोमा चाहिँ म चाहिँ प्राइसहरू चाखटुक भन्छु साथीहरू, कसैलाई खानु मन लाग्छ भने नि आउँछ होइन, अलिकति यति रहेछ म यति लिएर जान्छु भन्ने हिसाबले आइन्छ नि त हामी।
अह भने मलाई त यो धरानको चाहिँ कहाँ इटली कहाँ यो बुद्ध चोकदेखि उँभो त्यो जङ्गलमा छ नि फ्यामिली सेटल गर्न, त्यहीँ जान मन लागेको छ हौ।
जङ्गलमा जानु अरे
मान्छेलाई थाहा छ त्यो जङ्गलमा बनेको त्यो सेटल गर्न छ नि, तिमीहरूलाई नि भिडियो मैले सेयर गरिदिएको थिएँ त।
जङ्गलमा खानु थाहा छैन।
कहाँ? यो धरान जानु बित्तिकै हामी उता धरान जाने जान्छ नि एउटा सर्टकट बाटो, त्यहाँनिर Buddha चोक थियो नि,
अनि तँ चाहिँ के खाने अरे? Black noodles. अलिक मजाले भन्न। Black noodles. Oh my God, यो ब्ल्याक नुडल्स खान्छ अरे।
त्यो बुद्ध चोकबाट सिधै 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 उँभो गएर एकदम दाहिनेपट्टि लाग्नुपर्छ त्यो जङ्गलमा।
म चाहिँ के खान्छु? तपाईँ चाहिँ हरियो नुडल्स। म हरियो नुडल्स खान्छु अरे, यसले ब्ल्याक नुडल्स खान्छ अरे।
उता चाहिँ
तँ चाहिँ कुन नुडल्स खान्छस् भन्न एकचोटि। रेड। रेड। यसलाई त जे पनि रेडै मनपर्छ। रेड खानुमा त टुपिया पनि खाला त,
टुप्पी रेट हुन्छ।
टुपिया पनि रेडै हो त होइन। ल साथीहरू, अब हामी त्यहाँ पुगेर तपाईँहरूलाई देखाउने चाहिँ कस्तो खालको कस्तै हुन्छन् भनेर।
त्यो त उयो पर्छ उचाइ चाहिँ।
ल कस्तै हुन्छन् तपाईँहरू हेर्दै गर्नु होला। एक्साइटेड भएर हामी पनि हिँडेको छौँ ट्राई गर्नुलाई। साथीहरू फाइनली म चाहिँ इन्स्ट्यान्ट क्लब आइसकेँ ल।
अब हेरौँ है कस्तो हुन्छ है ल भित्र। हाम्रो एक्साइटमेन्ट कस्तो हुँदो रहेछ हेर्नु होला। ल के हो त्यो चापाकेटीहरू, चापाकेटी। ल कुन निकाल्ने त? उयो रामेन, रामेन खाने, रामेन ब्ल्याक खालको होइन? यहाँ कहाँ ल हामी चाहिँ यहाँनिर आएर पुरा अलमल्ल परिरहेको छ साथी, कुन खानु कुन खानु भएर होइन। यहाँनिर चाहिँ उयोहरू रहेछ, चिसोहरू रहेछ, यता चाहिँ कोल्ड ड्रिङ्क्सहरू। के अरे?
पिरो छ होला नि।
ल अब गएर बनाउने होइन? ऊ सिस्टरहरूलाई दिनुपर्ने रहेछ। के यता यता जानुपर्ने हो लिएर? उता जानुपर्छ होला पहिला चार्ज गर्नु। ए हो रहेछ, यहाँ पहिला चार्ज गर्नु। अनि चिसो चिसो के बोक्ने? चिसो पनि बोक्ने? मेरो जेसुकै टिप्छ भिडियो।
म फ्रिज हेर्दिनँ।
हाँ?
म फ्रिज हेर्दिनँ।
ए, के के भेट्छस् त्यही हेर्नु। फुपू भदैनीले चाहिँ के के हेर्दैछ त? अँ पानी एउटा। दुइटा भएको। ल अब सबै उ मात्रै रहेछ। अँ अब भयो, धेरै नखाऊँ भरे पैसा छैन। भएन। लु यहाँ उयो लिएर बिल गर्नुपर्छ। ए चिसो एउटा पनि नबोकेको?
अन्त कुन खाने?
एउटा बोकौँ न, पिरो हुँदा खाने क्या, भरे खतरा पिरो हुन्छ खानु पऱ्यो नि। साथीहरू हामीले चाहिँ यहाँनिर सामानहरू बास्केटमा टन्नै बोकेको छौँ है तिनजनाले। हट हट स्पाइसी स्पाइसीवाला बोकेको छौँ। अब हामी लगेर त्यहाँनिर दिनुपर्ने रहेछ, अन्त बिल गरेर मात्रै पकाउनु मिल्ने रहेछ। अनि प्राइस चाहिँ अलरेडी यसमै हुँदो रहेछ। अब त्यहाँ बुझौँ है कति भन्नुहुन्छ ल साथीहरू, म तपाईँहरूलाई भन्छु। ल भयो, कति हेरेको हौ, छिटो गर न। आमा मलाई त कस्तो गोरी देखिरहेको छ यार आज, के भएर हौ? यता फर्की त, मलाई कस्तो गोरी देखिरहेको छ। जाउँ भानु बोक्नु एउटा।
कसरी जाने?
ए पैसा पुगेन भने घटाउँला सामान। यहाँ चाहिँ बिल गर्नुपर्ने रहेछ। सबजना आफ्नो आफ्नो धुनमा। यता चाहिँ कोही बनाउनु हुँदैछ, कोही चाहिँ ट्राई गर्नुहुँदैछ होला, मलाई चाहिँ थाहा भएन। अनि हाम्रो चाहिँ पाला आएको छैन पकाउने, सो त्यही भएर बसिरहेको छौँ।
त्यसो।
साथीहरू मेरो चाहिँ यहाँनिर के के भन्छ, हामीले चाहिँ तिनवटा लिएको छौँ। यो कुन पऱ्यो मलाई पनि एक्चुली थाहा भएन। हामी तिनजना लिएको, एउटा चोइस गरेर लिएको हो। अनि म चाहिँ यो चाउचाउ यो नुडल्स बनाउँदैछु ल। यहाँ चाहिँ सबै सिस्टरहरूले सिकाइदिनु हुँदो रहेछ, अनि यसरी बनाउनु पर्ने रहेछ।
ट्राई बनाउनु होइन।
अँ यता चाहिँ मेरो भदैनीले बनाउँदैछ है यहाँनिर। ल लाइफमा के के पो गर्नुपर्ने हो साथीहरू। अनि यसको चार्ज पनि लाग्दो रहेछ है। हाम्रो तिनवटाको चाहिँ कति 450 चार्ज। यहाँ पकाएको चाहिँ अब त्यो खानाको त फेरि बेग्लै हो। ल हाम्रो साउनीले चाहिँ यहाँ नुडल्स बनाउँदैछ है साथीहरू। यो चाहिँ पाकेपछि चाहिँ आफै अटोमेटिकली अफ हुँदो रहेछ। हामीलाई चाहिँ थाहा छैन, हामीलाई चाहिँ पुरा नौलो कुरा फेरि यो। नौलो कुरा, नौलो कुरा खाने हो, सुनौलोमा जाने हो।
आउनै पर्ने, आउनै पर्ने अरे, आउनै पर्ने।
आउनै पर्ने अरे, भिडियो देखेपछि चुमुक चुमुक भएर आउनै पर्ने।
पानी ज्यादा हालेन यसमा।
तार्नु मिल्छ नि त अहिले। टाइम सकिन लागेछ, घट्दैछ। अब यो घटिसकेपछि यहाँ देख्नुहुँदैछ नि टाइम चाहिँ झरिसकेछ। अब ठ्याक्क त्यो भएपछि पाकेपछि ओह्रालेर अनि पानी तारेर अनि रस खानु मन लागेन रस खाने, रस खानु मन लागेन भने चाहिँ रस उतापट्टि फाल्ने, यतापट्टि यहाँ थोरै हान्ने हो, भदैनीले हान्ने हो।
ए, बेर्नु परेन।
पर्दैन हौ, म त्यत्रो बेर अलिकति बेरेपछि भइहाल्यो नि।
खोइ अर्को अर्को छ होइन मेरो चाहिँ टेबलमा।
सबै आफ्नो आफ्नो धुनमा चाहिँ यस्तै हो नि त होइन। ल यस फर्स्ट बाइट।
मैले हाम्रो फुच्चालाई भिडियो बनाउनु भनेर राखेको थिएँ।
कस्तो भयो? त्यो कस्तो छ? साटी साटी खाइदिउँ होइन साथीहरू, लभ पर्छ नि। कस्तो लाग्यो तँलाई यो? ट्राई गरिस्?
कस्तो ए, राम्रै छ होइन, तर कफी कफी स्टाइलको उयो के अरे बास्ना आउँछ।
यो कस्तो हुन्छ हेर्नु ल। त्यो मात्रै पिरो रहेछ।
यसमा पिरो छ।
त्यो मात्रै खाने, यो नखाने? पिरो छ? यो त पिरो खा। तँलाई पिरो भएन होला यो त।
मलाई यो मन परेन।
मन परेन?
मन पर्यो।
मलाई चाहिँ त्यो मन पऱ्यो, त्यो साह्रो।
यो मिठो छ ब्ल्याक। यसको मलाई टेस्ट मन परेन। यो नि उयसको रहेछ नि त, यो झिङ्गेको, त्यही भएर टेस्ट मिठो छैन। बरु यसको चाहिँ टेस्ट मिठो।
यो न्युट्रल
त्यो न्युट्रेलाको।
यो न्युट्रल यो छ नि, यो चाहिँ न्युट्रल ल।
मलाई चाहिँ यो मन परेन।
खाने नखाने? तैँले खाएको त्यसो तैँले नखाने कि नखाने? त्यो पिरो रहेछ, तितो खा।
म यो एक खेप चाख्छु ल।
ल अलिक खानु। यो पनि पिरो चाहिँ पिरो मिठो रहेछ।
त्यो खाँदै गर्नु।
अहिले सिधाइदिनु, मिठो रहेछ।
कुन खान्छ?
ल खै जसै खा।
झिङ्गे मासु।
हामीले साटी साटी खाइदियो कि साथीहरू।
यो खानु पर्यो।
साथीहरू खाइसकेर हामी चाहिँ उठ्यौँ होइन। अब एक एकवटा रामेन लिएर चाहिँ हामी घर जान्छौँ ल, किनभने नि रामेन चाहिँ सबभन्दा मिठो हुँदो रहेछ।
छेउमा आउँदा उता।
अब हामी फेरि जान्छौँ ल यहाँनिर। साथीहरू हामी चाहिँ फाइनली घिचिसकेर निक्लिसक्यौँ बाहिर। मेरो भदैनीले चाहिँ नि अचार लिएर आउँदैछ, अचार खतरा। लै।
यो जेमा लाउँदा नि हुन्छ।
अँ
फ्राई गरेर मासुको अचारमा लाउँदा हुन्छ।
त्यस्तोमा खाँदा नि मिल्छ।
ल खोइ दाजुहरू?
जेमा। अस्ति मैले बनाएको थिएँ नि, हो त्यस्तै हो।
अँ
मैले क्या मासु फ्राई गरेर अचार हालेन त्यो।
हाम्रो अटो चाहिँ आइपुगेन हौ साथीहरू, हेर्नु न उयो तलतिर कहाँ जानुभएको अरे, खै के पुऱ्याउनु जानुभएको अरे।
बोलाएको छ।
अनि अघि हामीलाई आउँछु एकछिन आउँछु भनेर जानुभएको होइन अनि।
बोलाउनु पर्छ होला। कल गर्छु ल।
हाम्रो चाहिँ नि यहाँ गाडी आइपुगेको छैन कि, त्यही भएर हामी चाहिँ गाडी पर्खेर बसिरहेको छौँ ल। कति होला, कहाँ होला कहाँ होला भनेको त आएपछि त यहीँ रहेछ जस्तो पो हुँदो रहेछ साथीहरू। अनि आयौँ, ट्राई गऱ्यौँ होइन, अनि I tried my best अरे नि त लास्टमा चाहिँ। अनि आयौँ, पकायौँ, खायौँ, अनि आफ्नो आफ्नो बाटो लाग्यौँ ल। अनि हाम्रो चाहिँ नि गाडी आइपुग्नु भएको छैन कि, हामी चाहिँ गाडी पर्खेर बसिरहेको छौँ यहाँनिर। हाम्रो दाइ तलतिर जानुभएको, खोइ किन आइपुग्नु भएन, पर्खिरहेको छौँ कि हामी सिटीमा जाँदै गरौँ हौ। ओ
अँ हो, जुम गर्दा सबै
साथी सिटीमा जाँदै गरौँ हौ। हेर्नु होला लोकेसन आउने मान्छेहरूलाई। यताबाट आउँदा नि भयो, यताबाट चाहिँ कता जान्छ मलाई पनि थाहा छैन।
मागेर अहिलेको
यसले मागेर ल्याएको अरे अचारभित्रबाट।
दिँदो रहेछ मागेर।
लिची चोर्ने पनि यही, अचार माग्ने पनि यही, अरू
मै हो। अनि अब अरू त खोइ, अब चोर्नु जाऊँ भनेको फेरि।
अरू के फेरि चोर्नु जान्छ अरे।
सजिनाको फुलको झुप्पा चोर्ने
सजिनाको फुल चोर्ने पनि यही।
म यो सबै चोर्नु होइन, तर यता चोर्नु लगाउनु चाहिँ त हो नि फेरि। म होइन नि चोर्नु लगाउने त, अनि मैले चाहिँ टिपेर
देखाउने चाहिँ को अरे? देखाउने चाहिँ
देखाउने त ऊ भनेर देखाएको, तपाईँले ऊ भनेर देखाएको, अनि यताबाट टिप्न भनेको, अनि मैले टिपेको।
म? ला, मलाई खतरा भनिहाल्छ यिनीहरूले।
अनि तिनजनै हो त, के मलाई मात्रै लगाएको।
अब जे भने नि भनी त हाल्यो, अब भयो पनि नभए पनि भनिहाल्यो, सक्यो ल, मैले केही पनि भन्न, नो एनी रियाक्सन।
लास्टमा मलाई मात्रै पो दोष दिइरहेको रहेछ।
ओइ सजिना त मैले देखाएँ, लिची चाहिँ कसले देखायो?
लिची? लिची त मैले आफै देखाएको। लिची त मैले आफै देखाएको। यसो हेरेको लिचीकोबाट यत्रो रहेछ।
अब चाहिँ यिनीहरूले के के चोर्सेको सबै क्याप्चर गरेर देखाइदिन्छु ल म।
चोरेको। लिची चाहिँ चोरेको देखाएन र मात्रै। कति धेरै चोरेको थियो भने मलाई थाहा। भोलिपल्ट जाँदाखेरि त दिएन पो।
अजाला क्या राम्रो देखिरहेको छ नानीको लुगा लाएर। म त नि यस्तो हेरेको कि हाम्रो सेल्भिया कस्तो भनेको, सेल्भियाको भेष मलाई थाहा, सेल्भियाको भनेको थाहा थिएन त, सेल्भियाको यस्तो लुगा सानो लुगा लगाइरहेको छ भनिरहेको थिएँ क्या मैले त्यसलाई।
यहाँ यो मात्रै नानीको भएन रहेछ है। मलाई जत्रो नि सेल्फी सानो नानीको पनि हुन्छ क्या, म यत्रो छु नि त, त्यही भएर हेर्नु म यी कति यत्रो छ यो।
यत्रो छ यो, यत्रो छ, यत्रो छ।
यो मात्र ठुलो भएको हो कि यो सबै सानो छ।
के ठुलो भएको रे तेरो?
यही मात्र ठुलो भएको हो कि नत्र चाहिँ यस्तो सानो छ।
ल है साथीहरू, यसको के के ठुलो छ हेर्नु है अरू।
अरू त छैन, सेभ गरेको क्या, यो मात्र सेभ गर्न सकिँदैन अनि त्यही भएर
ल है मेरो भदैनी यहाँ को कोलाई मनपर्छ कमेन्ट गर्नु होला होइन, उसको के मन पर्यो त्यो पनि कमेन्ट गर्नु होला।
त्यसो नगर्नु।
ल हाम्रो गाडी आइपुग्यो। ल साथीहरू फाइनली हामी चाहिँ खाइसकेर हाम्रो अटो आएर पनि हामी चाहिँ निक्लिसक्यौँ होइन।
हो र।
अब हामी कहाँ जान्छौँ भन्दा हाम्रो छोरीहरू भएकोमा जान्छौँ। छोरीहरू चाहिँ हाम्रो स्विमिङ गरिरहेछ क्या। अब छोरीहरू भएकोमा छोरीहरूलाई लिएर अनि फेरि हामी कहाँ जान्छौँ भन्दा ब्याक टु होम, किनकि रात परिसकेको छ नि त होइन।
हाम्रो कारमा
अब नानीहरूलाई खाजा खुवाउँछौँ, खुवाउनुपर्छ, अब उनीहरू पनि भोकाउँछ नि त, हामी मात्रै खाएर त हुँदैन होइन। भए पनि मामीहरू चाहिँ खाने, हामीलाई चाहिँ भोकै ल्याउने भन्छ। आज सायद घरमा खाना पनि पाक्दैन, खाजा भइसकेको छ, खाना पनि पाक्दैन। सो त्यही भएर यहीँ बजारबाटै खुवाएर लानुपर्ने हुन्छ होइन।
केटाकेटी त यहीँ
ठिक छ, मेरो भिडियो हेर्दै गर्नु होला।
यहाँ पनि खाएर अनि घरमा नि खुवाउनु त अल्छी पो लाग्छ।
अब त पऱ्यो नि, कति 6 बजिसक्यो अन्त, 6 बजिसक्यो, त्यो भएर अब चाहिँ भ्याउँदैन।
हामी दुईजनाको मात्रै पैसा परेको छ।
अनि बच्चाहरूलाई आज बेला बेला होइन, बच्चाहरूको पनि अब एक्साइटेड हुन्छ, उनीहरू पनि खुसी हुन्छ, ह्याप्पी हुन्छ। सो त्यही भएर चाहिँ बाहिर
अब घरमा चाहिँ फास्टिङ।
हो कि न भन्नु त?
यहीँ खाना खाजा खुवाएर लान्छु नि दाजु।
हामी दुईजनाको मात्रै पैसा परेको छ कि छैन भन्नु त?
यिनीहरूलाई के यति यति खाएपछि केही चाहिँदैन।
हामी दुईजनाको मात्रै पैसा परेको छ कि छैन?
अँ तेरो मेरो हाफमा पर्सेन्ट परेको छ, अर्को 490ले।
मलाई पनि त्यही अरे हो। मेरो घरमा लुकाएको हुन्छु होइन, ताला चाबी लगाएर हिँड्छु म।
कि ताला चाबी लाउँछु होला नि।
भेटेकोमा पनि कहाँ लुकाउँछु होइन, सिलिङमाथि लुकाउँछु, भेट्दैन। सिलिङमाथि, सिलिङमाथि।
भनिहाल्यो।
ला
ए त्यसो चेन्ज, त्यो चेन्ज अर्कोमा, अर्कोमा बेग्लै ठाउँ छ, प्राइभेसी छ।
चेन्ज चेन्ज अर्कोमा।
त्यसमा चाहिँ मुसाले भेट्यो भने मात्र हो होइन, नत्र
मलाई त केही छैन, म त तिमीहरूलाई जे भन्दा नि मान्छु क्या। अहिले मलाई होइन तेरो पैसा परेको छ, तेरो हाफ पर्सेन्ट म तिर्छु, म लान्छु ल भन्दा नि म त मान्छु, ओके छु फेरि।
अब म त लान्छु पैसा छैन हो।
अब होइन गफ क्या दिइरहेको छ होटलको साउनी भनेर पैसै छैन पैसा छैन भन्छ।
लानु लानु लानु,
साथीहरू कोही कोहीले त भिखारीलाई दया पनि गरिदेऊ न यार, मेरो टिकटक मेरो भिडियो हेरेर
गोर्खालाई पैसा हुँदैन। दिन्छु दिन्छु दिन्छु, एक चम्ची दिन्छु
एक चम्ची दिन्छ अरे क्या, मासुमा घोलेर खान्छ।
अरे।
मासु भुट्ने होइन उहाँ होटलमा त्यो
होइन यसो गर्न, बासी भात भुट अनि त्यसमा मोलेर खानु न, मिठो हुन्छ त होइन।
अँ बासी भात
मासु भातमा होइन, मासुमा मिठो हुन्छ।
ए
मासु
तातो तातो माम कि लगायो भने मिठो हुन्छ।
ल त्यसो भए अब यसो गर्नु न त, कसो गर्नु भने सुकुटी निकाल अनि त्यहाँ घोलेर खाऊँ न।
अँ सुकुटी निकाल्नु।
मैले तिनीहरूलाई पनि दिनु सुकुटी।
अँ त्यसो अचार होस् दिँदैन हामी।
म भातसँग खाने यति नि।
हामीलाई सुकुटी अलिकति नलिदिन्छु।
रेला गरिदिएको खानु पायो भने त्यो खानु पऱ्यो भने त सुकुटी म आफै नि बनाएर खाइहाल्छ होइन नानी हामीले। ल केही छैन, ठिकै छ।
यस्तै हो रेला होइन,
यस्तै हो रेलामा ठट्टा, ठट्टामा अट्ठा, अट्ठामा गट्ठा।
फटा फटा आठा।
ल रेला गर्दा गर्दै हाम्रो गाडी चाहिँ उकालो चढ्दैछ थोरै।
हामीले एकचोटि यहाँ भेटाएको थियो नि विनिता होटलमा
को विनिता?
आइदिएको बुढीलाई।
ए अँ। अनि अब हामी बच्चाहरू भएकोमा पुग्नु लाग्छौँ। साथीहरू फाइनली हामी चाहिँ यहाँनिर डी टाउन आइपुगेको छौँ। अनि अब हाम्रो चाहिँ बच्चाहरू चाहिँ स्विमिङ गरिरहेको होला। अनि बच्चाहरू लिएर अब हामी कहाँ हुन्छ नास्ता खानु छिर्नुपर्ने हुन्छ होइन।
पानी त अटोमा फेरि
गयो अटो।
अँ अनि यहाँनिर ल बेलुकाको सिनारी हो। हामी बेलुका मान्छेहरू चाहिँ यहाँनिर चाहिँ शीतल खानलाई आउनुहुँदो रहेछ। अनि हामी पनि यहाँ आइसकेको छौँ। हाम्रो बच्चाहरू खेल्दैछ, अब बच्चाहरूलाई लिएर हामी जान्छौँ होइन। हाम्रो बच्चाहरू छ भित्र। अनि नानीहरूले चाहिँ खुब इन्जोय गरिरहेको ल। राम राम राम। अहिलेसम्म पानीमा चोबिरहेको छ। हामी कहाँ कहाँ पुगेर आइसक्यौँ। यहाँनिर यस्तो पानी पनि अहिले त्यस्तो माथि दिइराखेको हुँदो रहेछ। चोबिनु त मन लाग्थ्यो, तर के गर्नु, अलिक सिचुएसन मिलेन, सो त्यही भएर ल। मेरो छोरा खेल, फेरि खेल्नु त भाइ, खेल्नु त फेरि। वा ल खतरा। आमामामा, आधी त डुबायो पो टाउको पनि, आधी त डुबायो मेरो छोराले टाउको। ल सिफु सिफु भन्दै आज सिफुले अमन भएछ। खै श्रेया? साथीहरू, रात पर्ने लागेको छ, शुभरात्रि हुँदैछ होइन। अनि हामी चाहिँ केटाकेटी लिएर निस्किसक्यौँ है ल स्विमिङबाट।
अब घर गएको।
अब घर गएको ल हामी।
अब भोलि पर्सि भेटौँ ल स्विमिङमा।
बाई, मेरो छोराले पनि बाई भन्दैछ साथीहरू। ल ल, अब हामी चाहिँ बच्चाहरू लिएर निक्लिन्छौँ। ल ल साथीहरू, लास्टै कमेडी भयो यहाँनिर। अचार मात्रै रहेछ, कोरियन अचार भनेर लिएर आए, चाइनिज अचार रहेछ भनेको त साथीहरू, मासुको अचार लिएर आइएछ। मासु नै हो, चिकनै हो यो।
मासु तर के को मासु?
एकैछिन त गाह्रो छ क्या यहाँ हेर्नु न, न के चिन्नु न के चिन्नु, यस्तो छ चाइनिज अचार छ होइन। के हो के हो?
हो नि।
यस्तो छ, केही देखेको छैन। सुँगुर होइन हौ, यो चिकन नै हो। यहाँ पढेर भन्नु होला ल, कसले जान्नुहुन्छ यो के को अचार हो भनेर। बाहिर हेर्दा चाहिँ खोर्सानी मात्रै देखियो होइन। हामी चाहिँ खोर्सानीको अचार यसो के केमा लाएर खाने रहेछ भनेर ल्याएको थियौँ साथीहरू। तल हामी चाहिँ त्यो इन्स्ट्यान्ट क्लबबाट के हो के हो कसैले जान्दैन, चाख्दाखेरि चिकनको अचार हुन्छ।
त्यो त सोध्नु पनि फेरि हामीले किन नि नसोधेको नि हामीले।
चिकनको टेस्ट आउँछ। ल हामी चाहिँ छक्क पऱ्यौँ।
ऊ जानु छैन।
उता ल्याउनु।
ल हेर्नु ल साथीहरू, मलाई चाहिँ अस्ति दिनको बुढाको अचार कस्तो खाउँ मन लागिरहेको थियो होइन। आमाम ठ्याक्कै चिकनको अचार परेछ, लास्टै मिठो रहेछ, कस्तो टेस्टी यार। कोरियन कि के हो यो अचार, लास्टै टेस्टी रहेछ। बुढाको अचारको तिर्सा नै मेटाइदिँदो रहेछ।
लास्टै मिठो,
झुकेर।
हामी चाहिँ खोर्सानी मात्रै रहेछ, अझ के केमा लाएर खानुपर्छ भनेर ल्याएको त मासुको अचार परेछ।
तर कस्तो मिठो छ।
दामी हो।
लास्टै मिठो यार।
बरु दाम पनि अलिक थोरै
दाम पनि सस्तो, बुढाको अचार 1100 रुपियाँ हेर त, 450मा खतरा खानु पाइयो त साथी, मिठो रहेछ है। तपाईँहरू पनि जानु होला इन्स्ट्यान्ट क्लब चाहिँ छिटो।
दामी खानु पाउँछ बरु चिकन अचार 400मा, 450 होइन।
450।
बुढाको अचार 1100 लगाएर खानुभन्दा त लास्टै दामी रहेछ नि। अलिक खानु म्याम,
भयो म त।
त्यो खानु। लु अब फेरि गइन्छ ल इन्स्ट्यान्ट क्लब, कहिले जानु?
यही अचार लिएर आउने, बुढाको अचार नल्याउने, महँगो छ पैसा।
हो नि। म त अघि मासुको भनेको थाहा भयो त, मैले त सुरुमा यिनीहरूलाई मासुको अचारै भनेको, यिनीहरूले होइन भने नि त।
मैले हेर्दाखेरि यसो हेरेर खोर्सानी त क्या अस्ति यो दाइले ल्याउनु भएको थियो नि, त्यस्तो खालको मात्रै देखेँ क्या।
खोर्सानी मात्रै देखेँ क्या मैले पनि। अनि ठ्याक्कै होइन खोर्सानी मात्रै रहेछ नि। त्यो चाइनिजहरूले खाँदा पनि यस्तो खान्छ नि त, अनि त्यही लाग्यो नि मलाई पनि। त्यो मासुको रहेछ नि,
साह्रै मजा आयो साथीहरू, मासुकै अचार मासुकै सब्जी। Oh my God.
कस्तो मिठो रहेछ। त्यो हेर कोरियनले यसरी मजाले खाँदो रहेछ।
एउटा इङ्ग्लिसमा लेखेको छैन फेरि नि।
सबै छ्याङछ्याङ छुङछुङ छ्याङछ्याङ छुङछुङ स्याङछ्याङ।
एउटै छैन हौ नि, नेपाली इङ्ग्लिस केही छैन, सबै त्यहीमा लेख।
त्यही त, स्याङ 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 बो भनेर त लेखेको छ।
फेरि कम्ती आउँदैन।
छङछङ छुङछुङ भन्दा के याद आयो?
छ्याङ्लो याद आयो।